बाबु आफै डाक्टर भएर उसले रोएर भनिसकेको छ, नाति फर्किँदैन बुवा, मेरो नातिको अन्त्येष्टिको लागि जानु। परमेश्वरले छोटो समयको लागि दिनुभयो र लिएर जानुभयो। यो कन्फर्म भइसक्यो बा। परमेश्वर भएर आएको मेरो नाति यो असल यो खराब भन्ने बुझ्दै नबुझिकन विश्राम गरेर गए। अलिकति यो यात्राले मलाई चाहिँ पीडा दिइरहेछ।
हजुर,
ईश्वरले मलाई शक्ति दिउन् सम्हाल्ने। मैले त्यहाँ गएर छोरालाई बुहारीलाई सम्हाल्नु छ, उनीहरूलाई सान्त्वना दिनु छ। उनको अन्त्येष्टिको लागि जाँदैछु म। उनलाई नेपाली पोसाक, दौरा सुरुवाल, इष्टको टोपी लिएर जाँदैछु अन्त्येष्टिमा उनलाई चढाउनलाई। यो यात्रा मेरो त छँदैछ। अर्को पीडा मलाई।
आज हामी गोप्ते काजी, मेरी बासेका गोप्ते काजी रामचन्द्र अधिकारीको घरमा आएका छौँ। उहाँलाई आज हामी थोरै हतारमा अनि थोरै भावुक पनि देखिरहेका छौँ। उहाँहरू थोरै पीडामा पनि हुनुहुन्छ। आज हामी उहाँको घरमा केही कुराकानी गर्न आएका छौँ। बा आमा दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
नमस्कार बाबु।
बुवा, हजुरलाई आज एकदम पीडामा देखिरहेका छौँ हामी, अलिकति हतारमा पनि देखिरहेका छौँ। हजुर आज अमेरिका पनि जाँदै हुनुहुन्छ होइन?
अहिले अब हिजो मात्रै बाबुले टिकट इमर्जेन्सी फाइनल गरे।
हजुर,
यात्रा, जिन्दगीको यात्रामा यस्तो हुँदो रहेछ, कतै सुख, कतै स्मरणीय, कतै चाहिँ पीडा हुँदो रहेछ। यो यात्रामा मेरो कान्छो छोरा सृजन, कान्छी बुहारी श्रेया, उनको जेठो छोरो मेरो, उनको नाति
श्याम हो,
श्यामेल चन्द्र अधिकारी,
श्याम अधिकार, श्याम के अरे श्यामचन्द्र भने अब
श्यामेल चन्द्र अधिकारी, उनले चाहिँ एउटा छोटो यात्रा जम्मा 4.5 वर्षको,
4.5 वर्ष पुग्यो, 4 वर्ष हुँदैछ, फागुनमा पुग्छ।
4.5 वर्ष भयो हो।
फागुन 5 वर्ष, फागुन 5 वर्ष पुग्छ।
अनि उनले चाहिँ एउटा यात्रा, छोटो यात्रा लिएर आएको रहेछ। उनको अन्त्येष्टिको लागि जाँदैछु म। उनलाई नेपाली पोसाक, दौरा सुरुवाल, इष्टको टोपी लिएर जाँदैछु अन्त्येष्टिमा उनलाई चढाउनलाई। यो यात्रा मेरो त छँदैछ। अर्को पीडा मलाई मेरी बासेको परिवार, कान्छी सिरियलको परिवार, छोरी आशा खड्का लगायत सम्पूर्ण परिवारलाई अब केही समयको लागि मैले विश्राम गर्नु परेको छ। केही हप्ताको लागि मेरी बासै, कान्छी, अर्को साली बिना यी परिवारलाई मैले भनसुन गर्नु पर्यो। अहिले भर्खर कान्छीको चाहिँ अलिकति पुरा गरेर आएँ, केही हप्ताको मेरी बासेको अस्ति गरेँ। यसरी दर्शकहरूले अपार माया दिँदा दिँदै, अपार आशीर्वाद दिँदा दिँदै म आशीर्वादबाट वञ्चित हुनु परेको छ। यो एउटा पीडा अर्को छ।
पक्कै पनि हामी पनि निकै भावुक भएका छौँ। भनिन्छ नि, श्रमको भन्दा पनि ब्याजको माया धेरै हुन्छ भन्छ। एउटा नाति गुमाउनुको पीडा पक्कै पनि हजुरबा हजुरआमालाई धेरै नै हुन्छ। निकै नै छोटो सानै उमेरमा चाहिँ यस्तो हुनुको कारण चाहिँ के रहेछ बुवा?
अब यो
ज्वरो आएको थियो रे।
अलिअलि ज्वरो आएको थियो अरे बाबु, फेरि अहिले डाक्टर अब हस्पिटलमै ड्युटी छ उसको, 3 वर्ष भयो, 7 वर्षको त्यो सिनियरहरूसित अपरेसनमा सहभागी हुनुपर्ने। अब फेरि अहिलेको यो समय पनि त्यस्तै छ, बिरामीको चाप हरेक देशमा बढिरहेछ, हस्पिटलमा त जानुपर्ने। अब सबै थोक अब जे भए पनि अब त्यहाँ गएर थाहा होला। त्यति सोध्ने आँट पनि आएको छैन बाबुलाई, कसरी सोध्ने, अब त्यो उहीँ गएर थाहा होला।
हजुर,
तर जे होस्, परमेश्वर भएर आएको मेरो नाति यो असल यो खराब भन्ने बुझ्दै नबुझिकन विश्राम गरेर गए। अलिकति यो यात्राले मलाई चाहिँ पीडा दिइरहेछ।
हजुर
ईश्वरले मलाई शक्ति दिउन् सम्हाल्ने। मैले त्यहाँ गएर छोरालाई बुहारीलाई सम्हाल्नु छ, उनीहरूलाई सान्त्वना दिनु छ।
पक्कै पनि परमेश्वरले हजुर लगायत छोरा सबैलाई सान्त्वना दिने आशीर्वाद सान्त्वना दियोस् भन्ने हामी पनि कामना गर्छौँ। अहिलेसम्मको जानकारी अनुसार ज्वरो मात्र आएर त्यस्तो भएको भन्ने खबर हो हजुरहरूलाई।
ज्वरो भने निमोनिया
अब होइन, अब यो अब बाबु आफै डाक्टर भएर उसले रोएर भनिसकेको छ, नाति फर्किँदैन बुवा, मेरो नातिको अन्त्येष्टिको लागि जानु। परमेश्वरले छोटो समयको लागि दिनुभयो र लिएर जानुभयो। यो कन्फर्म भइसक्यो बाबु।
भनेपछि यो दुःखद घटना घटिसकेको कहिले घटेको बुवा? यो
यो
आज 3 दिन
3 दिन भइसक्यो,
हामीलाई चाहिँ भनेको थिएन, हिजो भन्यो हामीलाई।
3 दिन भइसकेको रहेछ।
आइसीमा राखेको छ मम्मी भनेको थियो।
नाति चाहिँ अमेरिकामा जन्मेको हो कि यहीँ जन्मेको?
अमेरिकामै हो।
अमेरिकामा जन्मेको।
मेरी कान्छी बुहारी अमेरिकन हुन्, उनको नाम सेरा कौल हो,
हजुर।
उनी अमेरिकन हुन्, विस्कन्सिन सिटी उहीँ जन्मिएको नाति। दुईटा नाति जन्मिएका छन्, एउटा कान्छो,
अहिले भर्खर भनेन मै खान आइसक्यो।
कान्छोले बा भन्न थालेको छ।
बाबु चाहिँ नेपाल आउने सौभाग्य प्राप्त गर्यो कि गरेन? जुन अहिले त्यस्तो भयो त्यो बाबु नेपाल आउनुभयो कि आउनु भएन?
होइन, ऊ आउन पाएनन्। उन अब बाबुको 7 वर्षको यो डाक्टरको ड्युटी सकेपछि एकचोटि हामी आउने बुवा भनेको थियो, ऊ आउनु पाएन।
पक्कै पनि आफ्नो देश आउन नपाउँदै उतै निधन हुँदाखेरिको यो पीडा पक्कै पनि बुवा आमा हजुरबुवा सबैलाई धेरै नै छ। यो घटनाले पक्कै नै हामीलाई पनि भावुक बनाएको छ। अब अन्त्येष्टिको लागि जाँदै हुनुहुन्छ, हजुर मात्र जानुहुन्छ कि आमा पनि जाँदै हुनुहुन्छ?
हामी दुवैजना
दुईजना जाने
दुवैजना जाँदै हुनुहुन्छ। हुन्छ बुवा, राम्रोसँग जानुहोला, यहाँलाई शुभ यात्रा। के भन्नुहुन्छ आमा?
हो। म हामीलाई त्यसो यात्रा भन्नु अब के भन्नु,
बुवा के भन्नुहुन्छ जाँदा जाँदा?
एकदमै अब परमेश्वरले यस्तो पीडा चाहिँ कतै पनि नदियो। यो चाहिँ उल्टो उल्टो पीडा भयो के जीवनको यो यात्रामा पहिलोचोटि उल्टो पीडा सहनु परिरहेछ।
सबैलाई रमाइलो होस्। अब कहीँ कहीँ घटना त पर्छ।
जानु त सबैलाई पर्छ, यो निर्विवाद हो, ध्रुव सत्य हो, कसैले कसैलाई रोक्नै सक्दैन। तर उल्टो भइदियो क्या। अब हामीलाई हाम्रो हो नि पालो, तर त्यस्तो भइदियो। ईश्वरको लीला अब जसरी नै हामीले सहनु पर्दो रहेछ। यस्तो पीडा चाहिँ कसैलाई पनि भोग्न नपरोस्, सबैलाई परमेश्वरले रक्षा गर्नु, यही भन्न चाहन्छु।
पक्कै पनि बाउ मरेको पीडा छोराले सहन सक्छ, तर छोरा मरेको पीडा बाउ हजुरबालाई निकै नै गाह्रो हुन्छ भन्ने सुनिन्छ। यहाँहरूको शुभ यात्रा, बुवा गएर अन्त्येष्टि गरेर राम्रोसँग आउनुहोला। यहाँहरूलाई सम्हालिने शक्ति प्रदान गरून्। यहाँ दुवैजनालाई नमस्कार, शुभ यात्रा, धन्यवाद।
जय होस्, जय होस्,
आशीर्वाद सबैको लागोस्, शक्ति चाहिँ आओस्।
हस् हस् बुवा।
जय होस्।